एउटा खुसी भनौँ है, खुसीको एउटा उयो छाएको छ है। विशेष के छ भने विशेष हाम्रो सब डिभिजनका सभापति आलोक कान्तमणी थुलुङज्यू, साथै हाम्रा सदरवान समष्टिका प्रेसिडेन्ट श्रीमान अमृत योञ्जनज्यू है, उहाँको उपस्थितिमा आज हाम्रो सदरवान समष्टिमा हाम्रा लौर सिङतामका समिति मेम्बर, उहाँ त्यति बेला इन्डिपेन्डेन्टबाट खडा हुनुभएको थियो समिति मेम्बर। आज हाम्रो यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको राम्रो कार्यलाई स्वीकार गर्दै उहाँ आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनको निम्ति उपस्थित हुनुभएको छ र सम्पूर्ण सदरवानको तर्फबाट हामी उहाँलाई स्वागत जनाउँदछौँ। द्वारा उहाँलाई स्वागत जनाउँछौँ। यसरी नै हाम्रा सदरवान समष्टिका प्रेसिडेन्ट अमृत योञ्जनज्यूको पनि तर्फबाट श्रद्धा अर्पण गरिदिन म
एकदमै हामीले एकदमै पहिलादेखि पुरानो हामी सम्बन्ध है, र उहाँलाई हामीले झन्डा सन्डा हामीले केही पनि प्रदान गरेनौँ, उहाँलाई हामी स्वागत मात्रै गरिरहेका छौँ। किन भन्दाखेरि उहाँ मोटामोटी हामीलाई डाइरेक्टली अरू इन्डाइरेक्टली हामीलाई सपोर्टमा नै उहाँ हुनुहुन्थ्यो हामीसँग है। र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एकदमै हामी सम्पूर्ण सदरवान समष्टि सिंहमारी सिङताम ह्याप्पी भ्याली समष्टिकै पक्षबाट उहाँलाई हामी welcome गर्छौँ, स्वागत गर्छौँ है। र हामी हजुर फर्मली जोइन गरिरहेको छ र उहाँलाई हामी एकदमै सहृदय स्वीकार्छौँ र हामी मिलेर काम गर्छौँ, टिम भएर काम गर्छौँ भन्दै र यो म मेरो पक्षबाट, सदरवानको पक्षबाट राम्रो कार्य गरौँ।
फर्मली जोइन गरेको अब।
स्वागत छ भाइलाई।
पहिल्यैदेखि हामी छौँ, स्वागत।
उहाँ चाहिँ हाम्रो
म विशेष यस सदरवान समष्टिमा है उहाँलाई हामी फेरि पनि स्वागत जनाउँछौँ र उहाँले पनि यस सदरवान समष्टिमा अब हामी एउटा पारिवारिक भएर काम गर्छौँ भन्ने हामी पनि एउटा गर्छौँ र उहाँको पनि विचार दुई शब्द विचार पनि दिन म विनम्र
उपस्थित दार्जिलिङ सब डिभिजनका मेरा अति नै आदरणीय बुबु श्री आलोक कान्तमणी थुलुङजी र यसरी नै सदरवान समष्टिका अति नै आदरणीय जुजु अमृत योञ्जनज्यू, साथै सचिव र अन्य उपस्थित सम्पूर्ण पदाधिकारी वर्गमा नमस्कार। नजिकको दाजु विशाल सुब्बाज्यूले तपाईँहरूको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीद्वारा उहाँले चुनावमा कन्टेस्ट मसँग नै गरेको थियो र मलाई बादमा गठबन्धनको आशीर्वाद मेरो शिरमा परेको कारणवश मैले कुनै एउटा पोलिटिकल पार्टीको टिकट माध्यम मैले चुनावमा प्रतिस्पर्धा गरेको थिएँ र मैले सम्पूर्ण पार्टीको जति पनि गठबन्धन दलहरू थियो, सम्पूर्ण गठबन्धन दलहरूको राजनीति नीति हेरेर, उहाँको कार्यलाई हेरेर मैले 2 वर्ष त होइन 2.5 वर्षसम्म मैले सङ्घर्ष जारी नै राखेँ र मैले यही सोचेको थिएँ म अन्य पार्टीमा जाँदिनँ, अन्य दलमा सामेल हुँदिनँ। मैले जसरी पञ्चायत समिति चुनाव जित्नुमा म सफल बनेँ, म त्यसरी नै मेरो काँधमा जुन भार छ सम्पूर्ण जनताहरूको, त्यो भारलाई म पूर्ण रूपले निभाउँछु अनि केही गर्छु भन्ने सोच अनि निश्चयलाई लिएर म अगाडि बढेको थिएँ। तर दुर्भाग्यवश सत्ता र पावर भन्ने कुरा चाहे केन्द्र सरकारमा होस्, चाहे राज्य सरकारमा होस्, चाहे जिल्ला स्तरमा होस्, जुन पार्टीको हातमा हुन्छ त्यही पार्टीले नै असल कार्यहरू गरेर अघि बढ्नु सक्छ। र यो खोट मेरो मनमा पनि थियो 2.5 वर्षसम्म र मैले अन्तमा यही मन बनाएँ, मैले जुन प्रकारले चुनाव प्रतिस्पर्धा गरेर बाहिर आएँ र मैले जनताको लागि काम गर्नुपर्छ र त्यो काम पुरा गर्नको निम्ति आज म जुन हाम्रो दार्जिलिङ पहाडमा सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, जुन पार्टीले नयाँ सोच अनि नयाँ विचारको एउटा लक्ष्यले लिएर अगाडि बढेको छ, पहाडमा अब आन्दोलन होइन विकास हुनुपर्छ भन्ने सोच उहाँहरूको छ, पहाडमा शान्ति र समृद्धि होस् भन्ने जुन विचार उहाँले राखेर अघि बढिराख्नु भएको छ र त्यही सोच अनि विचारलाई लिएर नै मैले पनि सोचेँ रहल मेरो हातमा अब जति पनि 2.5 साल छ म उहाँहरूसँग नै हातमा हात साथमा साथ अनि काँधमा काँध मिलाएर काम गर्छु भन्ने मैले सोच बनाएँ। र मलाई थाहा छ जब मिडियामा कुनै पनि पञ्चायत सदस्य होस्, पञ्चायत समिति होस् या काउन्सिलर होस् या सभासद नै होस्, जब चुनावको समयमा चलखेल यताउता भएर कसैले कुनै पार्टीमा समर्थन गर्छ भने त्यो समय धेरै लालछनाहरू लाग्ने गर्दछ। र म आज तपाईँको मिडिया च्यानलबाट नै खुल्ला भन्न चाहन्छु, मैले मेरो निजी व्यक्तिगत स्वार्थ र सोचको लागि आज यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको होइन। मैले कसैबाट पनि 5 पैसा लिएको छुइनँ अनि कसैबाट 5 पैसा लिने आशा पनि गरेको छुइनँ। मेरो आशा भरोसा र मेरो लक्ष्य भनेको यही नै हो, रहल 2.5 साल मैले जनताको लागि काम गर्नुपर्छ र त्यस पश्चात जे पनि हुन्छ देखाइ नै जान्छ र कसैले पनि अनर्थ नलिदिने। अनि जति पनि अभिभावक वर्गलाई मैले सल्लाह हिजोसम्म लिएँ र उहाँहरूको सबैको पक्षबाट पनि यही कुरा मात्रै बाहिर आएको छ, तिमीले जुन 2.5 वर्ष आफ्नो जातिको लागि आफ्नो जनताको लागि समय दियौ, यो तिम्रो लागि ठुलो कुरा हो र तिमीले अब रहल 2.5 वर्ष काम गर्नुपर्छ भन्ने उहाँहरूबाट पनि सठिक निर्णय आएको कारणवश नै सर विजय कुमार राईज्यू हुनुहुन्छ र उहाँ यसपालि विधानसभा चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट उहाँ खडा भएको सुन्नु पाउँदा र जान्नु पाउँदा अति नै गर्वित छु र मलाई खुसी पनि लागेको छ। र यो चुनाव एकदमै महत्त्वपूर्ण विधानसभा चुनाव छ। हामीले अब गोर्खा जाति जागरुक भएर नै अगाडि बढेर काम गर्नुपर्ने स्थिति परिस्थिति आज यो पहाडको राजनीतिहरूमा हामीले देखाइरहेका छौँ। र जुन प्रकारले हामीलाई अहिलेसम्म बीजेपी पार्टीले 20 वर्षसम्म हामीले उहाँहरूलाई चुनाव जिताएर त्यो जग्गामा पठाएर जुन गोर्खाको मुद्दालाई फत्ते गरिदिन्छ भन्ने सोचहरूलाई लिएर हामीले काम गरिरहेका थियौँ, तर उहाँहरूबाट अहिलेसम्म न त कुनै 11 जात गोष्ठीलाई नै उहाँले समस्याको समाधान गर्नु सक्यो, न त जिटिआर, न त युटी, न त पिपिएस, कुनै पनि उहाँहरूले बाचा गर्नुभएको कुराहरूलाई फुलफिल गर्नु भएन पहाडमा। र अब पहाडमा बीजेपी पार्टी नै हामीलाई घातक भएको जस्तो महसुस भयो र हामीले धेरै सल्लाह गर्दा पनि आज क्षेत्रीयवाद कुन पार्टीले बचाउनुपर्छ र कुन पार्टीले क्षेत्रीयवाद बचाउनु सक्छ भन्ने नाजुक स्थिति आज यो पहाडको राजनीति चलखेलमा देख्दा चाहिँ आज पहाडमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै आफ्नो क्षेत्रीय सत्ता र क्षेत्रीय बचाउनुपर्छ भन्ने हामीलाई यो कुराहरूको भान भएको कारणवश नै म यो हजुरहरूको पार्टीमा चाहिँ एकदमै सामेल भएको छु। र कसैले पनि यो अनर्थ नलिदिनुहोस्। दिवस आज तपाईँहरूको पार्टीमा समावेश हुँदाखेरि हामीलाई घातक हुन्छ भन्ने सोच विचार तपाईँहरूले नदिनुहोस्। म काम गर्ने व्यक्ति हो, म पार्टीलाई भन्दा पनि धेरै मानव सेवा गरेर अघि बढ्ने व्यक्ति हो। म सामाजिक सेवा नै गर्छु, म बिमारीहरूको सेवा गरिरहेको हुन्छु, आफ्नो जातीय सङ्गठनको सेवा गरिरहेको हुन्छु र म तपाईँहरूलाई मेरोमा जे जति सहयोग हुन्छ म अवश्य नै गर्नेछु अनि तपाईँहरूसँग तालमा ताल राखेर म अघि बढ्नेछु भन्दै मेरो यो छोटो मन्तव्यलाई यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
दिवस लुइचालाई स्वागत। बुबुको पक्षबाट हामी पहिलादेखि एकदमै नजिकै भाइ थियो, विचारहरू मिल्ने। अब कोही बेला राजनीतिमा त्यस्तै हुन्छ, अलिकति बाटो छुट्टिन्छ, तर विचार मिलेको मान्छेहरू चाहिँ ढिलो छिटो सबै मिल्दै जाँदै रहेछ। अहिले प्राय प्राय हामी विचार मिल्ने साथीभाइहरू सबै डल्लो परिसक्यौँ। दुई तिनजना मात्रै अलिकति बाटो बिराएको छ, उनीहरू पनि रियलाइज गर्दैछन् र हामीसँग बात पनि मार्दैछन्। र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो एलआइसीको एजेन्ट जस्तो होइन, डाउनलाइनको मार्केटिङको त्यो मान्छेले जस्तो त्यो त्यही 24 घन्टा यो मान्छेलाई कसरी ठगाएर पार्टीमा लिएर झन्डा लगाएर चाहिँ झन्डा दिएर चाहिँ प्रोग्राम गरौँ, कसरी मान्छेलाई चाहिँ आहा यो पार्टीमा त भयङ्कर मान्छे आउनु थालेछ भन्नेपट्टि चाहिँ गर्दैनौँ। विचार मिल्छौँ, विचार मिल्छ के छ भन्छ, तर कहिले पनि व्यक्तिगत सम्बन्ध व्यक्तिगत विचारहरू चाहिँ त्यो राजनीतिक पार्टीमा आउनुपर्छ भन्ने माथि चाहिँ हामीले चाहिँ इमोसनल ब्ल्याकमेलिङ चाहिँ कहिले गर्दैनौँ। यहाँ छ जसलाई पनि मेरो अझै त थुप्रो साथीहरू छ, उनीहरूले चाहन्छ कि मैले केही भनोस् भने त म सिधा भन्छु, मन पऱ्यो भने आउँदा भयो, मन परेन भने हेर्नु विचार गर्नु। तर हामी सिधा छ, हिजो पनि भनेको थिएँ, त्यो एलआइसीको एजेन्ट जस्तो डाउनलाइन जस्तो चाहिँ हामी चाहिँ त्यो सब चाहिँ गर्दैनौँ, किनभने यो देश हितको निम्ति गरिन्छ राजनीति, जाति हितको निम्ति गरिन्छ, समाज हित अनि क्षेत्र हितको निम्ति गर्नुपर्ने राजनीति हो। अनि क्षेत्रको हित कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, कुन चाहिँ ठाउँमा उभिँदाखेरि क्षेत्रको हित हुन्छ भन्ने कुरो त हामीले बताइरहनु पर्ने छैन, आज स्पष्ट छ। अब कतिजनाले त्यो कुरोलाई बङ्गाएर अरू जग्गा लान्छ, तर यसरी आइदिएकोमा एकदमै खुसी लाग्यो। यसरी काम गर्नुपर्छ भाइ, एक्टिभ भाइहरू हो, एकदमै सक्रिय भाइहरू हो, समाजमा पनि सामाजिक कार्यहरूमा पनि धेरै रुचि राखेको, भोलिको दिनमा हामीले आशा गरेकोहरू हो। अब हामीलाई त लोभ लाग्छ, म चाहिँ त्यति चाहिँ भन्छु, आफूभन्दा मसिनो मसिनो भाइहरूमा राजनीतिक चेतना भएको भाइहरू देख्दाखेरि अलिकति राजनीतिमा जातिको निम्ति क्षेत्रको निम्ति केही गर्छु भनेर अनि त्यो अन्डरस्ट्यान्डिङ क्यापेसिटी भएको, बुझ्ने, राजनीतिलाई बुझ्ने, जति जेसुकै भन्नुहोस् तर राम्रो विचार बोक्नेहरू नै उहाँहरूकै हो भोलि। यो अकाट्य सत्य हो। एउटै मान्छेले जहिले तहिले एउटै संस्था एउटै व्यक्तिहरूको समूहले जहिले तहिले सम्हाल्नु सक्दैन, बुढो पनि हुन्छ, थाक्छ पनि, समयले परिवर्तन पनि माग्छ। र यस्तो सचेत भाइहरू यसरी आउँदाखेरि चाहिँ हाम्रो राजनीतिक जुन धरोहर छ, बागडोरहरू राम्रो भाइहरूको हातमा नै जाने रहेछ भनेर चाहिँ खुसी लाग्छ। नभए अहिले हानताप छ, अरूलाई दोषाउने मात्रै दौडमा छ र यहाँदेखि भिन्नै प्रकारको यस्तो व्यक्तित्वहरू आएको छ। एकदम welcome छ तपाईँहरूलाई। म धेर भन्न चाहदिनँ, सधैँ बेसी बोलिरहँदा पनि राम्रो हुँदैन, कहिलेकाहीँ हामीले काम गरेर पनि देखाउनुपर्छ। र आज भागो क्रममा आउने क्रम त्यतिको नै छ, लागि नै परिरहेको छ। अध्यक्ष महोदय पनि आफ्नो जग्गामा एकदमै बिजी हुनुहुन्छ, हिजो मात्र हाम्रोमा पनि जोइन गर्नुभयो, हामीले उहाँहरूलाई welcome गऱ्यौँ। यस्तो थुप्रो जग्गा छ र अब मोटामोटी हाम्रो जित निश्चित भइसकिसकेको छ, किनभने यो हामीले भनेको होइन है। फेरि अब हामी त त्यसै पनि अब जुनै पार्टीले पनि हाम्रो जित त निश्चित छ भनिदिएको, तर एक समयको एकदमै प्रखर नेतृत्व हाम्रो गोजमुमो अहिलेको अध्यक्ष विमल गुरुङज्यूले पनि हामीले त जित्छ भनिसक्नु भएको छ, हाम्रो विजय त निश्चित छ, उहाँले क्लियर भनिसक्नु भएको छ। हामी मिल्यौँ भने बीजीपीएमले जित्छ भन्नु मतलब हाम्रो जित त निश्चित छ। र अनि हामी कसैलाई हराउनुको लागि जितेको होइन है, राजनीतिको आफ्नो आफ्नो उद्देश्य हुन्छ। हामी गोजमुमोलाई हराउनु, बीजेपीलाई हराउनु, आइजिजिएफलाई हराउनु चाहिँ उठेको होइन, जितेको होइन, जित्छु भन्नु कोसिस गरेको होइन। हामी चाहिँ कस्तो प्रकारले यहाँ क्षेत्रको हित गर्नुपर्ने त। आज टिएमसी सरकार छ भनेदेखिलाई त्यो सरकारसँग मिल्ने जुन बिचको ब्रिजको काम गर्छ त्यो एमएलएले, र हामीले त्यो सरकारसँग मिल्नेको लागि चाहिँ अब सरकारसँग मिल्नु सक्ने क्षमता भएको, जनताको विचार बुझ्ने योग्य व्यक्ति पठाउनुपर्छ हामीलाई। हामी सरकारसँग मिलेर काम गर्छौँ, अनि त्यो एमएलए सरकारसँग मिलेरै काम गर्नुको लागि पठाएको हो। त्यो एमएलएले त्यहाँदेखि उपरान्त अरू केही पनि गर्ने कुरो होइन। एमएलएले विधानसभामा गोर्खाल्यान्ड भनेर चिच्याउँदा गोर्खाल्यान्ड हुने होइन, नहुने कुरो हो नि त, त्यो डोकोमा दुध थापेको जस्तो मात्रै हो। त्यसले गर्दा हामी चाहिँ कसरी हुन्छ यो क्षेत्रको विकास गर्नुपर्ने, अझै यो क्षेत्रलाई कसरी हुन्छ सङ्गठित हिसाबले सिस्टमेटिकल्ली अझै हामीले यसलाई कसरी डेभलप गर्नु, डेभलप भन्दा पनि त्यो भिजन हुनु पऱ्यो नि। हामी चाहन्छौँ सर एकदमै बुझ्नु भएको, उहाँहरूको क्लियर छ। हेर्नुहोस्, हाम्रो बीजीपीएमले जितेर गयो भनेदेखिलाई भोलिको दिनमा सरले दार्जिलिङको सब डिभिजनहरू अझै बनाउनुपर्छ भन्नेपट्टि हामी लागेको छौँ। पुल बिजनबारी ब्लक बाइफर्केट गर्नुपर्छ, पुल बिजनबारी त्यो जुन ब्लकलाई बाइफर्केट गरेर दुई तिनवटा ब्लक बनाइनुपर्छ, त्यसलाई दार्जिलिङको एउटा अर्को सब डिभिजन बनाउनुपर्छ। यस्तो प्रकारको सुविधाहरू, प्रशासनिक सुविधाहरू, एडमिनिस्ट्रेटिभ मान्छेलाई सजिलो होस् भन्ने हिसाबले लागेको छौँ र यस्तो हिसाबले गएको छ। तर अरू चाहिँ के हुँदैछ देख्नु हुँदैछ, अरूको विचार चाहिँ कसरी हुन्छ बीजीपीएमलाई हराउनुपर्छ, कसरी हुन्छ हामी यो पार्टीलाई चाहिँ जित्नु हुँदैन। र यो हामीले बुझ्नुपर्छ है के उद्देश्यले राजनीति गरिँदैछ। हामी विकासको यहाँ अझै धेर जनतालाई कस्तो प्रकारले सुख सुविधा दिनुपर्ने त्यो विचार लिएर लड्दैछौँ, त्यो विचार लिएर जित्नु खोज्दैछौँ। अरूहरू योहरूलाई जित्नु हुँदैन, यिनीहरूलाई कसरी झार्नुपर्छ, चाहे त्यो हाम्रो सिद्धान्तै नमिलोस्, हामी एकअर्कामा ट्याक्कै मन परा मन परी नगरौँ, तर यसलाई चाहिँ जित्नु हुँदैन है, जित्नु दिनु हुँदैन। हामी डल्लो परेर बित्थामा भए पनि जित्नुपर्छ, यहाँ पहाडको हित चाहिँ दिनु हुँदैन भन्ने विचार पनि लिएर बसेको हुन्छ। र यो विचारहरूलाई चाहिँ अब हामी सचेत भएर चाहिँ मान्छेलाई स्पष्ट पार्नुपर्छ भन्ने मेरो दुई शब्द यही शेष गर्दछु। धन्यवाद।
हाम्रा दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोकान्त मणि थुलुङज्यू, सदर एकका प्रभारी श्री अमित योञ्जनज्यू, यहाँ हाम्रा पान्दाम समष्टिका प्रभारी निर्मल छेत्रीज्यू लगायत जो जति पनि उपस्थित हुनुहुन्छ आजको दिन यहाँ हाम्रो दार्जिलिङ महकुमा समिति कार्यालयमा हाम्रा अति नै प्यारो भाइ श्री दिवस गुरुङज्यू आज हाम्रो परिवारमा सम्मिलित हुनुभएको छ।
बोलो। फोन किया था, बोलो।
अनि उहाँ जस्तो व्यक्ति जसले धेरै समयदेखि उहाँले यो राजनैतिक पार्टीभन्दा पनि बढ्ता उहाँले सामाजिक सेवा गरेर आउनुभएको छ र।
ठिकै छ।
त्यस्ता व्यक्तिलाई हाम्रो परिवारमा सम्मिलित गराउन पाउँदा हामी अति नै खुसी छौँ।
अर्जुन लाएर संस्कृत उसको चेकमा नि
उहाँ जस्ता कर्तव्यनिष्ठ, उहाँ जस्ता त्यागी, उहाँ जस्ता सबै समाजका प्रत्येक वर्गलाई जोडेर राख्ने हाम्रा भाइ आज यस परिवारमा सम्मिलित हुँदा म उहाँलाई हार्दिक रूपले स्वागत जनाउँदछु।
जो अर्जुन था ना हमारा, वो दार्जिलिङ मोड़ वाला, वो कितना फीट का है वो? 5 का, 7 का बोला था ना, 7 का। हाँ, 7 का।
अनि आउने दिनमा यो जस्तो अहिले भर्खरै पनि यहाँ हाम्रा भाइले भन्नुभयो कि हामीले जुन राजनीति गरिरहेछौँ अथवा एउटा चुनावमा गइरहेछौँ, यो कसैलाई जित्ने भन्ने कुरा होइन, तर सैद्धान्तिक लडाइँ हो यो।
हाँ, 7 का बोला था, 7 का। हाइट। एक बार देखो तो आपको लगेगा नहीं मिलेगा। 6 या 7 फीट मिलेगा।
हाम्रो जति पनि समस्याहरू छ अनि हाम्रो जति पनि अहिलेसम्म बिग्रेर आएको कुराहरू छ, त्यसलाई सँगालेर लाने, सम्हालेर लाने विषयमा जुन प्रकारले हाम्रो साथ दिनका निम्ति भाइ हामीसित जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत जनाउँदै मेरो सानो वक्तव्य शेष गर्छु। धन्यवाद।